एकीकृत पाठ्यक्रमको मूल ध्येय तलका मध्ये कुन हो? क. विषय अलग, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। ख. विषय र शिक्षण सिकाइ एकीकृत मूल्याङ्कन अलग। ग. विषय एकीकृत, शिक्षण सिकाइ र मूल्याङ्कन अलग अलग। घ. विषय, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। यसको सही जवाफ रहेको छ घ. विषय, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। सम्बन्धित अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पिनारको कार्यढाँचालाई के भनिन्छ? A career, B curriculum, C connectivism, D emancipation. यसको सही जवाफ रहेको छ ए करी। विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र कुन हो? क स्विजरल्यान्ड, ख इथियोपिया, ग काजाकिस्तान, घ अफगानिस्तान। यसको सही जवाफ रहेको छ ग काजाकिस्तान। कसैले कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायमा निवेदन पेश गर्नु पर्दछ? क शिक्षा विकास तथा समन्वय इकाइ, ख परदेशमा शिक्षा हेर्ने मन्त्रालय, ग सम्बन्धित देशमा रहेका नेपाली राजदूतावास, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही जवाफ रहेको छ घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्छ? क शिक्षक सेवा आयोग, ख शैक्षिक जनशक्ति विकास परिषद, ग प्रदेश स्थित शिक्षा तालिम केन्द्र, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही जवाफ रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6-8 पढाउन भाषा, गणित, विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? क मिश्रित शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ कक्षा शिक्षण। यसको सही जवाफ रहेको छ ख विषय शिक्षण। तलका मध्ये कुन गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य अधिकार अन्तर्गत पर्दछ? क शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, ख विद्यालयका लागि थप पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने, ग विद्यालयको नामकरण गर्ने, घ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन गर्ने। यसको सही जवाफ रहेको छ ग विद्यालयको नामकरण गर्ने। अरूभन्दा फरक शब्द कुन हो? चिज, बटर, कर्ड, ओइल। यसको सही जवाफ रहेको छ डी ओइल। ओइल बाहेक सबै दुधबाट बनेका चिजहरू छन्। न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था कुन हो? A BIMSTEC, B ANZUS, C BRICS, D ASEAN. यसको सही जवाफ रहेको छ सी ब्रिक्स। पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? क कक्षा कोठाको परीक्षा, ख अन्तिम मूल्याङ्कन, ग आवधिक परीक्षा, घ निरन्तर मूल्याङ्कन प्रणाली। यसको सही जवाफ रहेको छ घ निरन्तर मूल्याङ्कन प्रणाली। आधारभूत तहको अन्तमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नको लागि लेटर ग्रेडिङ निर्देशिका 2078 ले उपलब्धिलाई कति तहमा बाँडेको छ? क 6 तह, ख 8 तह, ग 9 तह, घ 10 तह। यसको सही जवाफ रहेको छ ख 8 तह। सिनको नभाँच्नु भन्ने वाक्यांशको अर्थ के हो? क काम नगर्नु, ख आराम गर्नु, ग कुरा काट्नु, घ काम गर्नु। यसको सही जवाफ रहेको छ क काम नगर्नु। तल दिएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन्? क मुद्रित पाठ्यपुस्तकहरू, ख पेनड्राइभमा सेयर गर्न मिल्ने सामग्रीहरू, ग भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू, घ कलम र पेन्सिलबाट तयार सामग्रीहरू। यसको सही जवाफ रहेको छ ग भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू।
तल दिइएका प्रश्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस्। पेट, ग्याट, इयर, वान, कप। यदि व्यञ्जनबाट सुरु हुने शब्दको अन्त्यमा इ र स्वरबाट सुरु हुने शब्दको सुरुमा बी थपियो भने कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बन्न सक्छन्? क 5वटा, ख 4वटा, ग 3वटा, घ 2वटा। यसको सही जवाफ रहेको छ ख 4वटा। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको संख्या कति रहेको छ? क 95.59, ख 96.16, ग 96.59, घ 94.16। यसको सही जवाफ रहेको छ क 95.59। भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? क देशान्तर, ख प्रधान मध्याह्न रेखा, ग अन्तर्राष्ट्रिय तिथि रेखा, घ अक्षांश। यसको सही जवाफ रहेको छ घ अक्षांश। सन् 2024 मा कृत्रिम बौद्धिकता एआईलाई आधार बनाई कुन वैज्ञानिकले अमेका नामको रोबोट निर्माण गरेका थिए? क बेलायत, ख चीन, ग अमेरिका, घ जापान। यसको सही जवाफ रहेको छ क बेलायत। Which of the following is a type of malware? A. Browser, B. Firewall, C. Computer hardware, D. Trojan horse. यसको सही जवाफ रहेको छ डी ट्रोजन हर्स। शिक्षण सिकाइमा पुनर्बल किन प्रयोग गरिन्छ? क सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्साहित गर्न, ख कक्षाकोठाको वातावरण सुमधुर बनाउन, ग सबै विद्यार्थीहरूलाई शान्त वातावरणमा रहने व्यवस्था गर्न, घ अपेक्षित नतिजा प्राप्त गर्न। यसको सही जवाफ रहेको छ घ अपेक्षित नतिजा प्राप्त गर्न। विद्यार्थीले गणित विषयमा सिकेको जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? क लम्बीय स्थानान्तरण, ख समतलीय स्थानान्तरण, ग द्विपक्षीय स्थानान्तरण, घ अन्तर्विषयक स्थानान्तरण। यसको सही जवाफ रहेको छ ख समतलीय स्थानान्तरण। विवाहको प्रारम्भमा सुर्केपुट कर्म गर्ने जाति कुन हो? क तामाङ, ख बराम, ग चेपाङ, घ राई। यसको सही जवाफ रहेको छ घ Rai. Which of the following is a program that protects website against bots by generating and grading tests that humans can pass but current computer programs cannot? A. CAPTCHA, B. Human Intelligence Test Multimore, C. Firewall, D. Antivirus. यसको सही जवाफ रहेको छ ए क्याप्चा। फ्लिप क्लासरुम एप्रोच कस्तो शिक्षण सिकाइ विधि हो? क शिक्षकले कक्षाकोठामा पाठ प्रस्तुत गर्ने विधि, ख पाठ्यपुस्तक र शिक्षकको प्रस्तुतिमा निर्भर रहने विधि, ग विद्यार्थीहरूले कक्षाकोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षाकोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि, घ शिक्षक र विद्यार्थीले पालैपालो कार्यकलापमा भाग लिने विधि। यसको सही जवाफ रहेको छ ग विद्यार्थीहरूले कक्षाकोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षाकोठामा कार्यकलापमा सक्रिय भई भाग लिने विधि। कक्षाकोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्नु उचित हुन्छ? क कक्षाकोठामा विद्यार्थीहरूबीच राम्रो परिणाम ल्याउन प्रतिस्पर्धा गराउने, ख गल्ती गर्ने विद्यार्थीहरूलाई सबैका सामुन्ने राखेर नसिहत दिने, ग अधिकांश समय विद्यार्थीहरूलाई एक्ला एक्लै काममा लगाउने, घ विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने। यसको सही जवाफ रहेको छ घ विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य राखिएको छ?
क 13 दिन, ख 14 दिन, ग 15 दिन, घ 16 दिन। यसको सही जवाफ रहेको छ ग 15 दिन। सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? क बुध, ख बृहस्पति, ग अरुण, घ पृथ्वी। यसको सही जवाफ रहेको छ ख बृहस्पति। शिक्षाको आधुनिक अर्थ मोडर्न मिनिङ अफ एजुकेसन भित्र विषयवस्तुको विश्लेषण गर्ने तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलको मध्ये कुन पक्षसँग सम्बन्धित छ? क सर्वाङ्गीण विकास, ख सिपमा आधारित सिकाइ, ग सृजनात्मक सोचाइ र समस्या समाधान, घ प्रविधिमा एकाकार। यसको सही जवाफ रहेको छ ग सृजनात्मक सोचाइ र समस्या समाधान। The gap between the people in societies who are computer literate and have access to internet and those who do not, it referred as digital divide, B ICT divide, C information divide, D technology divide. यसको सही जवाफ रहेको छ ए डिजिटल डिभाइड। शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? क मानव सम्बन्ध, ख मानव विकास, ग मानव अनुभूति, घ मानव सिकाइ। यसको सही जवाफ रहेको छ घ मानव सिकाइ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 30 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको थियो? क प्राथमिक तह, ख निम्न माध्यमिक तह, ग माध्यमिक तह, घ प्रमाणपत्र तह। यसको सही जवाफ रहेको छ ख निम्न माध्यमिक तह। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको संख्या कति प्रतिशत रहेको छ? क 7.23%, ख 5%, ग 5.1%, घ 8.2%। यसको सही जवाफ रहेको छ घ 8.2%। कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह र शिक्षकको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तहको विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ? क भिगोस्कीको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, ख पियाजेको संज्ञानात्मक विकास, ग मुलर तथा वुडवर्थको हस्तक्षेपको सिद्धान्त, घ बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। यसको सही जवाफ रहेको छ क भिगोस्कीको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। दिइएको विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ अप्सनहरूमा 12, 14, 15, 21 दिएको छ र यसको सही जवाफ घ 21 रहेको छ। नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलको मध्ये कुन हो? प्रत्येक नागरिकलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा प्राप्त हुने, ख माध्यमिक तहसम्म शिक्षा अनिवार्य हुने, ग माध्यमिक तहसम्म शिक्षा निशुल्क हुने, घ प्राविधिक शिक्षा निशुल्क प्राप्त हुने। यसको सही जवाफ रहेको छ ग माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। भोकमरी विरुद्ध लड्न, द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिको लागि योगदान दिन र युद्धको हतियारका रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयास गरेकोमा तलका मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? क परमाणु हतियार विरुद्धको अन्तर्राष्ट्रिय अभियान आइक्यान, ख रासायनिक हतियार विरुद्धको निषेध सङ्गठन OPCW, European union सङ्घ EU, विश्व खाद्य कार्यक्रम WFP। यसको सही जवाफ रहेको छ घ विश्व खाद्य कार्यक्रम WFP। निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? क 378, ख 456, ग 504, घ 567। यसको सही जवाफ रहेको छ घ 567।
आर्थिक वर्ष 2081-82 का बजेटको रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? क पर्यटन प्रवर्धन, ख शासकीय क्षेत्रमा रूपान्तरण, ग उद्यमशीलता र औद्योगिक विकास, घ कृषि क्षेत्र रूपान्तरण। यसको सही जवाफ रहेको छ ख शासकीय क्षेत्रमा रूपान्तरण। कुनै विषयको पाठ्यघण्टा निर्धारण मुख्यतया के को आधारमा गरिन्छ? क सबै विषयको औसत अङ्कको आधारमा, ख मुख्य र सहायक विषयको औसतको आधारमा, ग सिकाइका विषयवस्तुको व्यापकताका आधारमा, घ शैक्षिक सत्रमा पढाइ हुने दिनको आधारमा। यसको सही जवाफ रहेको छ ग सिकाइका विषयवस्तुको व्यापकताका आधारमा। Cyber bullying is considered as A. Fun chat on Facebook, B. Send an unwanted text on Facebook, C. Show advertisement on Facebook would, D. Creating a Facebook group. यसको सही जवाब B. Send an unwanted text on Facebook. Sagarmatha हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? क खुम्बु पासाङलामु गाउँपालिका, ख महाकुलुङ गाउँपालिका, ग सोलु दुधकुण्ड गाउँपालिका, घ सोताङ गाउँपालिका। यसको सही जवाफ रहेको छ क खुम्बु पासाङलामु गाउँपालिका। विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नको लागि गठित समिति तलको मध्ये कुन हो? क राष्ट्रिय शिक्षा परिषद, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग सम्बन्धित विषयका विषयगत समिति, घ राष्ट्रिय पाठ्यक्रम विकास परिषद। यसको सही जवाफ रहेको छ ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। हरितगृहको प्रभावले वातावरणमा के असर गर्छ? क पृथ्वी चिसो हुन्छ, ख समुद्रको सतह घटाउँछ, ग वायुमण्डल हराउने सम्भावना हुन्छ, घ तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। यसको सही जवाफ रहेको छ घ तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। सिकाइ प्रक्रियामा कार्यपरक सम्बन्धन सिद्धान्तको प्रयोग कुन अवस्थाका लागि गरिन्छ? क ज्ञान निर्माणका लागि, ख व्यवहार निर्माणका लागि, ग सृजनात्मक क्षमता विकासका लागि, घ धारणा निर्माणका लागि। यसको सही जवाफ रहेको छ ख व्यवहार निर्माणका लागि। तल दिइएका मन्दिर र तिनीहरूको निर्माण शैलीका सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस्। यसको सही जवाफ रहेको छ क। दैनिक पाठयोजना निर्माणमा बढी उपयोगी हुने सामग्री कुन हो? वार्षिक शैक्षणिक योजना, ख शिक्षक निर्देशिका, ग पाठ्यक्रम, घ पाठ्यपुस्तक। यसको सही जवाफ रहेको छ ख शिक्षक निर्देशिका। तलका मध्ये कुन भनाई कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? क कुनै पनि विषयवस्तुका बारेमा नयाँ कुरा खोज गर्ने कार्य, ख विद्यमान ज्ञानका आधारमा नयाँ ज्ञान पत्ता लगाउने कार्य, ग काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य, घ समस्या पहिचान गर्ने कार्य। यसको सही जवाफ रहेको छ ग काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? क 4 अङ्क, ख 5 अङ्क, ग 6 अङ्क, घ 10 अङ्क। यसको सही जवाफ रहेको छ क 4 अङ्क। उत्तरबाल्य अवस्थामा देखिने विशेषता मध्ये आत्मसम्मानको खोज तलका मध्ये कुन परिवर्तनसँग सम्बन्धित छ? क शारीरिक परिवर्तन, ख मानसिक परिवर्तन, ग भावनात्मक परिवर्तन, घ सामाजिक परिवर्तन। यसको सही जवाफ रहेको छ ग भावनात्मक परिवर्तन। तलका मध्ये संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था कुन हो?
क सुरक्षा परिषद, ख विश्व स्वास्थ्य संगठन, ग अन्तर्राष्ट्रिय न्यायालय, घ आर्थिक तथा सामाजिक परिषद। यसको सही जवाफ रहेको छ ख विश्व स्वास्थ्य संगठन। इभान प्याभलभको क्लासिकल कन्डिसनिङ थ्योरीमा प्रयोग भएको कुकुर, खाना र घन्टीमा घन्टीको भूमिका तलका मध्ये कुन हो? अनकन्डिसन्ड स्टिमुलस युएस, ख अनकन्डिसन्ड रेस्पोन्स युआर, ग अनकन्डिसन्ड स्टिमुलस सिएस, घ कन्डिसन्ड रेस्पोन्स सिआर। यसको सही जवाफ रहेको छ ग कन्डिसन्ड स्टिमुलस सिएस।